काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षदेखि कम्तीमा 20 जनालाई रोजगारी दिने व्यवसायीलाई सुरुका 3 वर्ष करमा 100% छुटको घोषणा गरेको छ। शुक्रबार काठमाडौँ महानगरको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै महानगर प्रमुख बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाबाट कार्यान्वयन हुने विकास निर्माण सम्बन्धी कार्यक्रममा आवश्यक जनशक्तिमध्ये कम्तीमा 30% महानगरपालिकाको श्रम बैंक मार्फत आपूर्ति गरिने व्यवस्था मिलाइने बताउनु भएको हो। उहाँले महानगर क्षेत्रका सहकारी संस्थाहरूको कारोबारलाई विद्युतीय प्रणालीमा आबद्ध गरी थप व्यवस्थित बनाइने पनि उल्लेख गर्नुभयो। सहकारी सूचना केन्द्रको स्थापना गरी बचत सङ्कलन, ऋण परिचालन तथा संस्थाको सुशासन कार्यलाई प्रभावकारी बनाइने, विद्यार्थीको मानसिक तथा शारीरिक विकासका लागि खेलकुदलाई पूर्व प्राथमिक तहदेखि अनिवार्य गरिने मेयर शाहले उल्लेख गर्नुभयो। उहाँले विद्यार्थीहरूलाई पढ्दै कमाउँदै अवधारणा बमोजिम पार्ट टाइम काम गर्ने गरी रोजगारी सिर्जनाका लागि आवश्यक प्रबन्ध मिलाइने घोषणा गर्नुभयो।
विद्यार्थीहरूलाई पढ्दै कमाउँदै अवधारणा बमोजिम पार्ट टाइम काम गर्ने गरी रोजगारी सृजनाका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालित शैक्षिक तथा रोजगार परामर्श केन्द्रहरूको अनुमति, नवीकरण, नियमन, गुणस्तर परीक्षण र प्रमाणीकरण सम्बन्धी कार्य काठमाडौँ सिप तथा तालिम परिषद गठन गरिनेछ।
पालिकाले सामुदायिक विद्यालयको चल अचल सम्पत्तिलाई शैक्षिक प्रयोजनको लागि मात्रै प्रयोग गर्ने व्यवस्था गर्ने, संविधानले स्थानीय तहलाई दिएको अधिकारको पूर्ण प्रयोग गरिने, सांस्कृतिक सहर समृद्ध महानगरको परिकल्पनालाई मूर्त रूप दिने उल्लेख छ। काठमाडौँ महानगरलाई सुरक्षित, समावेशी, सम्पन्न तथा जीवन्त सहर बनाइने नीति तथा कार्यक्रममा भनिएको छ।